कार्यक्रममा अब कुरा गरौँ चलचित्र शकुन्तलाको बारेमा। यो चलचित्र आगामी शुक्रबारबाट प्रदर्शन हुँदैछ। चलचित्रलाई दिनेश श्रेष्ठले निर्देशन गरेका छन् र अहिले राजेश हमालको लुक्सको कारणले गर्दा निकै नै चर्चा पाइरहेको छ। यो चलचित्रमा राजेश हमाललाई तेस्रो लिङ्गीको भूमिकामा हामीले देख्न पाउँछौँ र अहिले राजेश हमालले साडी लगाएर डान्स गरेका गीतहरू, फाइटहरू दर्शकले एकदमै मन पराइरहेको अवस्था छ। यति बेला राजेश हमाल पनि पब्लिसिटीमा भइदिएको भए अथवा हिँडिदिएको भए शकुन्तलालाई धेरै नै सपोर्ट हुन्थ्यो होला। तर अहिले राजेश हमाल नेपालमै छैनन् र अहिले अन्य कलाकारहरू चलचित्रको पब्लिसिटीमा हिँडिरहेका छन्। हामीले चलचित्रका नायक किशोर खतिवडासँग शकुन्तलाका बारेमा केही कुराकानी गरेका थियौँ। खतिवडासँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। सेलेब टक, स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो प्रकारको चलचित्र हो अनि के भइरहेको छ शकुन्तला, पछिल्लो अपडेट किशोरजी?
बजारमा पनि र दर्शकलाई पनि शकुन्तलामा चाहिँ राजेश हमाललाई हामीले 25 वर्षदेखि चाहिँ सिनेमामा देखेको नायक आज शकुन्तलामा चाहिँ एउटा महिला अवतार भएर राजेश हमाल आउनुको पछाडि के छ त भन्ने आम दर्शक लगायत सिनेमा बजारमा पनि हल्ला छ हैन। अब सिनेमाको फिडब्याक हेर्दाखेरि अति नै सिनेमाको चाहिँ राम्रो प्रतिक्रिया पाइएको छ है। तपाईँले प्रोमो
दर्शकले चाहिँ किशोर खतिवडालाई कुन रूपमा पाउँछन् त शकुन्तला भित्र?
महिला विरुद्ध कुनै पनि घटना घटेका छन् भनेदेखि आज राज्यले हेरेको होला, कानुन होला, त त्यो राज्यले हेरेको, राज्यले बनाएको कानुन अलिकति नपुग हो कि भनिसकेपछि शकुन्तलाले चाहिँ नि यो कानुन, महिला कानुन चाहिँ नपुगेको भएर चाहिँ नि आखिर यो किशोर खतिवडाले निभाएको पात्रले चाहिँ नि कानुन यो हुनुपर्छ है भनेर चाहिँ नि जुन भूमिका निभाएको छ, यो विषयवस्तु कि महिलालाई मात्रै नभएर चाहिँ नि सिनेमाको दर्शकलाई मात्रै नभएर एक किसिमको कानुनलाई पनि हाम्रो प्रश्न हो कि बलात्कारका घटना घट्छन्, केही समय एउटा मान्छे जेलमा बस्छ, निस्किन्छ, के यति मात्रै हो त सजाय? यी विषयवस्तुहरू चित्त नबुझेर यसो गर्दाखेरि चाहिँ शकुन्तलाले दिएको कानुन चाहिँ लागू गर्दाखेरि महिलाको लागि चाहिँ कति हित हक हुन्छ त भन्ने किसिमको एउटा सोच भएको पात्र छ। त्यो पात्रलाई चाहिँ मैले प्रतिबिम्ब गरेर चाहिँ शकुन्तलामा उत्रेको छु।
राजेश हमालको कारणले गर्दाखेरि पनि, राजेश हमालको लुक्सको कारणले गर्दाखेरि पनि व्यापक चर्चा पाइरहेको छ। अहिले आशा लाग्दा चलचित्रमध्ये एक भइरहेको छ।
हजुर,
जुन दर्शकले आशा गरेर बस्नु भएको छ शकुन्तलाबाट, त्यो आशा अनुरूपको चलचित्र पाउलान् त दर्शकले भोलि हलमा गएपछि?
अब यो त्योभन्दा राम्रो पाउनुहुन्छ। मैले तपाईँलाई सानो सटिक कुरा गरिहालेँ।
हजुर।
राजेश दाइले मलाई भन्नुहुन्थ्यो सुटिङमा, होइन खतिवडाजी सिनेमा कस्तो बन्दैछ भन्नुहुन्थ्यो उहाँले। हाम्रो सुटिङ भइरहँदा उहाँ चाहिँ केही दिन कि एक दुई दिन ग्याप हुँदाखेरि आएर सोध्नुहुन्थ्यो, दाइ सिनेमा राम्रो बन्दैछ, ठिक छ। अनि बिचमा मेरो निर्माता निर्देशकलाई पनि सिनेमा त हामीले बनायौँ, कन्टेन्ट राखियो, के आयो हाम्रो सोच विचार ठिक छ त भन्ने कुराहरू चल्दाखेरि एकदमै ठिक छ। म सुरुदेखि नै यो सिनेमाप्रति पोजिटिभ छु। अब निर्देशक पनि पोजिटिभ हुनुहुन्छ र मेरो निर्माताले खुद आफै भन्नुहुन्छ कि उहाँलाई बचपनदेखि सिनेमा मन पर्थ्यो। योभन्दा पहिला पनि मेरो निर्देशकले कामचोर बनाउँदाखेरि चाहिँ ल साथी हामी साथी साथी हौँ इन्भेस्ट गरेर भन्दाखेरि यो शकुन्तलाको जो निर्माता हुनुहुन्छ महेश्वर खत्री, उहाँले मान्नु भएन। यदि मैले सिनेमा बनाउनु पर्छ, मैले लगानी गर्नुपर्छ भने मलाई चित्त बुझ्ने विषयवस्तु चाहियो भनेर उहाँले चाहिँ 10 बच्चादेखि सिनेमा मन पराउने, सिनेमा बनाउन मन लागेको, पटक पटक मान्छेहरूसँग चाहिँ कथावस्तु बुझेको, कथा राम्रो नपाएर उहाँले काम गर्नु भएन।
ओके,
अहिले आएर चाहिँ शकुन्तलामा उहाँले यो विषयवस्तु ठिक छ है, यसमा चाहिँ म लगानी गर्छु भनेर त्यति हामीले पहिला सोचेर सिनेमा राम्रो बन्छ भनेर आएको, तर त्योभन्दा पनि ज्यादा राम्रो बन्यो सिनेमा। आज प्रतिक्रिया राम्रो आयो। मैले अहिले तपाईँलाई बोल्दैछु, भोलि त सिनेमा हलमा आउने नै कुरा हो, आइ नै हाल्छ होइन। मैले अहिले एकछिन बोलेर हुने कुरा होइन।
पक्कै पनि।
त्यस कारणले गर्दा सिनेमा अति राम्रो बनेको छ। यो सिनेमाबाट म धेरै आशावादी छु।
अब डबिङको क्रममा भनौँ अथवा सेन्सर हरेक किसिमले भनौँ, तपाईँले मुभी हेरिसक्नु भएको छ, पुरै नहेरे पनि धेरै थोरै हेरिसक्नु भएको छ होइन?
ल हेरेको छु होइन, अभियसली मैले हेरिसकेको छु।
तपाईँलाई जति स्क्रिप्ट सुनाइएको थियो, जति स्पटमा सुट गरिएको थियो, अब अहिले हेर्दाखेरि कति पर्सेन्ट चाहिँ स्क्रिनमा आउन सफल भएको छ त शकुन्तला?
हजुर हजुर, मैले जति सुने मेरो क्यारेक्टर त्योभन्दा चाहिँ मैले चाहिँ +100 नै भएँ होइन।
तर अब कस्तो हुन्छ भने जति बजारमा हल्लाएर चाहिँ होइन राजेश हमाल आयो, राजेश हमाल चाहिँ त्यो भित्र के छ, राजेश हमालको चाहिँ कति रोल छ, राजेश हमालले के गर्छ भन्ने कुरामा यो कुरा ढुक्क हुनु पर्यो। थ्रु आउट राजेश हमाल हो सिनेमामा, तर किशोर खतिवडा पनि थ्रु आउट नै हो। त्यहाँ जति हामी आर्टिस्ट छौँ त्यो आवश्यक छ, त्यो विषयवस्तुले माग्यो।
जस्तो अब नेपाली चलचित्रका दर्शकले राजेश हमाललाई एक्सन रोलमा पाएका छन्, डाङडाङ डुङडुङ गर्दै सारा त्यो भिलेनहरूलाई जितिरहेको दृश्यमा मन पराइरहेका छन्। राजेश हमाल आउने बित्तिकै ताली बढी बजिरहेको हुन्छ होइन, तर शकुन्तलामा एउटा साडी चोलो लगाएको राजेश हमाल आउँछ स्क्रिनमा, दर्शकले पचाउला?
दर्शकले चाहेको कुरा नै र दर्शकले पचाउने नै त्यही हो। आज तपाईँलाई म भन्छु, एज ए म हिरो, मैले पनि त्यसमा काम गरेको छु, राजेश हमालको फेरि कमब्याक हो शकुन्तला। यो अरूलाई के छ मलाई थाहा भएन, मैले सिनेमा हेरेको छु, म कन्फिडेन्स छु। र यो कुरा पनि प्रश्न हुन्छ कि राजेश हमाल किन सुपरस्टार भन्यो भन्दाखेरि साँच्चीकै सुपरस्टार राम्रै कलाकार हुनुहुन्छ उहाँ, हाम्रो नेपालको चाहिँ हामीले गौरव गर्नुपर्छ।
भनेपछि शकुन्तलाको रिलिज पश्चात राजेश हमालको बिग्रिँदै गरिएको करियर फेरि सप्रिन्छ होइन?
सप्रिन्छ यसमा म ढुक्क छु।
अब तपाईँको कुरा गर्छु, तपाईँको अब यो शकुन्तला रिलिज छ, अर्को हप्ता वृन्दावन छ, त्यसपछि ट्याक्सी ड्राइभर छ, ड्राइभर दाई छ होइन, त्यसपछि किस्मत टू छ होइन।
हजुर भन्नुहोस्। हजुर ड्राइभर छ।
यो बन्दै गइरहेको हो, यसरी नै टार्गेट अनुसार चाहिँ रिलिज गर्दै गइरहेको हो अथवा त्यो आफै भइरहेको छ एकपछि अर्को चलचित्र रिलिज, के हो यो?
अब यसमा के छ भने म तपाईँलाई प्रश्न पार्छु कि जुन बेलामा मैले जुन जुन सिनेमाहरू म गर्छु भनेर सिनेमा आबद्ध भएँ, त्यो बेलामा मैले सिनेमामा आबद्ध हुँदाखेरि मैले सबैजनालाई रिलिज कहिले हुन्छ भनेर सोधेको हो र त्यो रिलिज टाइम दिएको सिनेमाहरू जति पनि छन् यी अहिले रिलिज हुँदै गरेको मलाई दिएको टाइम होइन त्यो। अब त्यो आन्तरिक कुराहरू निर्माण पक्षमा कतिपय कुराहरू चाहिँ काममा अड्कियो होला, कतिपय टाइम लाग्यो होला, कतिपय के भयो होला, कतिपय चाहिँ सिनेमा अब यो विडम्बना छ, एकैचोटि 5वटा 6वटा सिनेमा जुत्छन् होइन, एकैचोटि 3टा 4वटा आउने भइरहेछ।
जुटिरहेछ।
जस्तो अहिले तपाईँले वृन्दावन सोध्नुभयो, मेरो वृन्दावन नै 3टा सिनेमा चल्ने हो भन्ने हल्ला छ होइन। अब करिब करिब अब प्रोमो आएको छ, सबै कुरा आएको छ, प्रचार प्रसार सबैको त्यस्तो होइन।
ड्राइभर दाईको अवस्था पनि त्यही छ, किस्मत टूको अवस्था पनि त्यस्तै छ। तपाईँकै कुरा गर्दाखेरि पनि होइन,
अनि अब यो चाहिँ कस्तो भयो भने सिनेमाकै विडम्बना भयो, सबै कुरा भयो, तर सिनेमा रिलिज गर्नलाई चाहिँ यो यस्तो हुन्छ, यसरी आउँछ भनेर गरे होइन, काम गर्दै जाँदाखेरि त्यस्तो भयो
तपाईँलाई यो एकपछि अर्को चलचित्र रिलिज हुनु फाइदा अथवा घाटा?
भने त्यस्तो छ। कलाकारलाई सिनेमा आउनु, सिनेमा पाउनु, आफूले काम गरेको कामको रिजल्ट राम्रो आउनु त्यो राम्रो कुरा हो। तर मैले भनेको हप्तै पछि किशोर खतिवडालाई हेरिरहँदाखेरि कसैलाई अचार मनपर्छ भनेदेखि अचारै अचार खाँदाखेरि त नहोला कि, अलिकति त्यो लाग्छ, मनमा लागेको छ।
नहोला।
तर म यो पक्षमा चाहिँ अलिकति कन्फिडेन्स छु कि मैले काम गरेका सिनेमाहरू विषयवस्तुहरू चाहिँ अब्बल छन्, सक्षम छन्, राम्रा छन्।
दर्शकले शकुन्तला किन हेर्ने अनि वृन्दावनलाई पनि थपौँ?
दर्शकले शकुन्तला हेर्न जस्तो राजेश हमालको नारी अवतार अथवा चाहिँ किशोर खतिवडा छ अथवा चाहिँ अर्को हिरो छ अथवा चाहिँ चर्चा हो भनेर सिनेमा शकुन्तलालाई नहेर्नुहोस्।
ओके। अनि
सिनेमा शकुन्तला तपाईँले हेर्नुपर्छ भने समाजमा घटेका घटनाक्रमको सीमारेखा चाहिँ पुग्छ कि छैन भनेर चाहिँ एउटा कानुन सम्झेर शकुन्तलालाई हेरौँ।
किशोरजी, समय दिनुभएको अब धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै हिमालय टेलिभिजन हेर्ने दर्शक जो शकुन्तला, वृन्दावन, किस्मत टू कुरेर बसिराख्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, सर्वप्रथम त तपाईँलाई पनि धन्यवाद र हिमालय टेलिभिजन परिवारलाई धन्यवाद र जति पनि मिडियामा सञ्जालमा हुनुहुन्छ, हिजो पनि मलाई त्यसै गरी माया गर्नुभएको थियो, आज पनि गर्नुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसको भोलि पनि अपेक्षा गरेको छु। र आम नेपाली चलचित्र हेर्ने दर्शकलाई र अहिले यो कार्यक्रम हेरेर बसिरहनु भएको यो सिनेमा संसार हेरेर बस्नुहुने दर्शकलाई म के भन्छु भनेदेखि मेरो शकुन्तला भन्ने मुभी काठमाडौँ बाहिर बिहिबार भनेको चाहिँ 9 गते भदौदेखि र काठमाडौँमा चाहिँ 10 गते शुक्रबारदेखि लाग्दैछ। एकपटक यो सिनेमालाई हेरिदिनु होला र राजेश हमाल नारी अवतार किन हुनुभयो त्यो तपाईँहरूको कौलता पनि मेट्नु होला र तपाईँको नजिकको घर छेउको सिनेमा घरमा सिनेमा लागेको छ हेरिदिनु होला, प्रतिक्रिया दिनु होला। त्यसै गरी अहिले अन्य वृन्दावनका कुरा गरेँ मैले, अन्य चलचित्रहरू आउँछन्, म फेरि यसै सञ्चार माध्यमबाट तपाईँलाई अनुरोध गर्छु। तर एउटा कुरा प्रष्ट तपाईँहरूले यो गरिदिनु पर्यो, राम्रो लाग्छ राम्रो भन्नु पर्यो भनेर प्रतिक्रिया दिनुहोस्, नराम्रो लाग्छ नराम्रो भनेर प्रतिक्रिया दिनुहोस्, आउने सिनेमामा सुधार्ने मौका पाइन्छ, यति नै भन्न चाहन्छु।
हस्, thank you.
धन्यवाद।